अथ त्रिंशोऽध्यायः यानि कि 30वां अध्याय, नवराज चन्द्रावती मिलन वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हर्ष बढाई र मंगल यात्राका साथ दरबारभित्र चन्द्रावती भित्रिएपछि उनले राजमाता गोमा र राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन्। राजा नवराजले चन्द्रावतीसित प्रेमपूर्वक सोधे, हे प्रिय, मैले 5 वर्ष अघिदेखि तिम्रो मुख देख्न पाएको थिइनँ। यहाँ ल्याउन भनी डोलेर सिपाहीहरू तिम्रा माइतमा पठाएको पनि हुँ। ती पनि आजसम्म फिरेका छैनन्। तिमी यहाँ आउन विलम्ब हुनुको कारण के हो? यो देशको राज्य सिंहासनमा राज्याभिषेक भएको थाहा पाइनौ? मेरो पनि राज्यका कार्यभारले तिम्रो खोजी गर्नमा ध्यान पुग्न सकेन। यो निष्ठुरीलाई क्षमा गर। अनि शाली नदीका तीरमा आएर एक्ली भएर किन बसेकी थियौ? मलाई खबर गर्नु पर्दैन थियो। तिमी पहिलेकी जस्ती त देखिन्नौ त। कता हो कता राम्री, तेजस्वी र अनेकौं लक्षणले युक्त झैं देखिन्छौ नि त। कुनै ठुला सङ्कटमा पो पर्यौ कि कुनै सज्जनहरूको साथ पो पायौ कि? सबै वृत्तान्त सुनाऊ। आफ्ना स्वामी नवराजले प्रेमले भरिएका कुरा भनिसकेपछि चन्द्रावतीले पनि डोलेहरू लिन गएको र आफ्ना पिता अग्निस्वामीका घरबाट यता आउन भनी हिँडेर वरुणपुर छोडेका दिनदेखि भएको सम्पूर्ण वृत्तान्त जो थियो सबै नबिराइकन यथार्थ सुनाइन्। चन्द्रावतीका यी कुरा सुनेर आश्चर्य मान्दै धन्य हाम्रो भेट हुन पायो भनेर नवराजले हर्ष प्रकट गरे। उता चन्द्रावती भन्दै गइन्, हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको निन्दा र अपमान गरेको पापले मेरो त्यस्तो दुर्दशा हुन गई, त्यो अवस्थामा पुग्न गए। फेरि उनै परमेश्वरीको कृपाले आज हजुरको दर्शन गर्न सके। हे माता, हे पति, श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवताहरू कोही रहेनछ। सम्पूर्ण व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालका पनि काल, देवताका पनि देवता, नाथका पनि नाथ, मालिकका पनि मालिक, ईश्वरका पनि ईश्वर, त्यस्ती श्री स्वस्थानी परमेश्वरीलाई कोटि कोटि नमस्कार छ भनी रानी चन्द्रावतीले परमेश्वरीमा चित्त लगाई बार बार ढोग्दी भइन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम श्री नवराज चन्द्रावती संवाद नाम त्रिंशोऽध्याय। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। धन्यवाद मित्रवर्ग।